10 एसईई पास हुने साथीहरूको लागि छात्रवृत्तिमा कोटामा नाम निकालेर फुल स्कलरसिपमा पढ्नको लागि काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा जानकारी अथवा अनलाइन सूचना जारी गरेको छ। अनलाइन आवेदन मार्फत तपाईले चाहिँ यसमा फर्म भरेर तपाईले फिजिकल रूपमा गएर तपाईले चाहिँ इक्जाम दिएर चाहिँ तपाईले नाम निकाल्नुभयो भने तपाईको फ्री हुन्छ साथीहरू। यसको बारेमा तपाईलाई सम्पूर्ण बारेमा डिटेलमा तपाईलाई यहाँ पढेर सुनाउँछु, जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरी अघि बढ्न भने नभुल्नुहोला। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, काठमाडौँ प्लाजा, काठमाडौँ, बागमती प्रदेश, नेपाल। कक्षा 11 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थी भाइबहिनीहरूका लागि अनलाइन आवेदन भर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 साल 3 महिना 14 गते प्रकाशित भएको साथीहरू यो सूचना। र काठमाडौँ महानगरपालिका अन्तर्गतका संस्थागत शिक्षण संस्थामा कक्षा 11 मा भर्ना भई छात्रवृत्तिमा कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइनेछ। यसका लागि देखाएका तालिका बमोजिम परीक्षा सञ्चालन हुने बेहोरा विद्यार्थी तथा अभिभावकहरूमा जानकारी गराइन्छ। महानगरपालिकाको वेबसाइट entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। परीक्षामा सोधिने प्रश्नको विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100 पूर्णाङ्कको बहुवैकल्पिक वस्तुगत हुनेछन् भनेको मल्टिपल चोइस हुन्छ, तपाईले टिक लाउनु पर्ने क्वेसनहरू आउनेछन्। र परीक्षा तालिका अनलाइन आवेदन फारम भर्ने सूचना 2081 साल असार 15 गते बिहान 10 बजेदेखि सुरु हुन्छ साथीहरू। र त्यसैगरी फर्म चाहिँ अनलाइन अन्तिम दर्ता मिति समय भनेको चाहिँ 81 साल 29 गते असार 29 गते शनिबारका राति 11:59 बजेसम्म तपाईले फर्म भरिसक्नुपर्ने हुन्छ। परीक्षा सञ्चालन हुने मिति साउनको 4 गते बिहान 8 बजेदेखि 10 बजेसम्म पुनश्च भनेर लेखेको छ। विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धित अन्य विवरण पछि प्रकाशित गरिनेछ। तपाईको छात्रवृत्तिको कोटा कतिवटा हो र परीक्षा केन्द्र कहाँ पर्छ त्यो चाहिँ पछि भन्नेछ भनेर भनेको छ। छात्रवृत्तिको नतिजा प्रकाशन भए पश्चात मात्र विद्यार्थी भर्ना हुने विद्यार्थीहरूको अनुरोध गरिन्छ। तपाईलाई छात्रवृत्ति तपाईको नाम आयो, तपाईको छात्रवृत्तिको लागि तपाईलाई ओके भन्नुभयो भने मात्रै तपाईँ भर्ना गर्नुहोला, त्योभन्दा अगाडि चाहिँ भर्ना नगर्नुहोला भन्ने कुरा हो। नतिजा प्रकाशन हुनु अगाडि नै भर्ना भएका विद्यार्थीहरूलाई छात्रवृत्ति प्राप्तिको लागि सहजीकरण गर्न नसकिने व्यवहार जानकारी गराइन्छ। त्यही कुरा हो साथीहरू मैले भनेकै। र विस्तृत सूचना काठमाडौँ महानगरपालिकाको वेबसाइट www.kathmandu.gov.np मा गएर पनि हेर्न सक्नुहुनेछ भनेको छ। र साथीहरू कक्षा 11 मा तपाईँ यदि काठमाडौँ आसपासमा बसेर पढ्न चाहनुहुन्छ भने तपाईले फुल्ली स्कलरसिपमा नाम निकालेर तपाईले पढ्न सक्नुहुन्छ। त्यसको लागि फर्म भरेर इक्जाम दिनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा अनुरोध गर्दै तपाईका केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न भने नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनुहोला।